नमस्कार, कार्यक्रम हाम्रो अभियानमा तपाईलाई स्वागत छ। कार्यक्रममा हामी स्थानीय विकासका विविध सवालहरू उठान गर्दै ती सवालहरूको दिगो विकाससँगको सम्बन्ध पहिल्याउने प्रयास गर्छौं। आजको कार्यक्रममा हामी नियमित खण्ड एचआईभीका सवालमा कपिलवस्तु जिल्लामा सञ्चालन गरिएको सामुदायिक एचआईभी परीक्षण अभियान बारेको सामग्री र एचआईभीका चेतनाका बारेमा तयार गरिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। यसैगरी कृषि विकासमा केन्द्रित हेफर इन्टरनेसनलका कार्यक्रमहरू बारेको सामग्री र प्राविधिक शिक्षा विकासमा नेपाल युथ फाउन्डेसनका प्रयासहरू समेटेर तयार गरिएको रिपोर्ट पनि देखाउनेछौँ। सबैभन्दा पहिला आजका हाइलाइट्स। एचआईभी व्यवस्थापनका लागि सरकारले लिएको लक्ष्यमा सन् 2021 भित्र 90% जोखिम समूहका व्यक्तिहरूको एचआईभी परीक्षण गरिसक्ने उल्लेख छ। यो लक्ष्य पूरा गर्न एकीकृत हातेमालो जारी नै छ। आज हामी एचआईभीका सवालमा कपिलवस्तु जिल्लामा सञ्चालन गरिएको सामुदायिक परीक्षण कार्यक्रम बारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। एचआईभी व्यवस्थापनको राष्ट्रिय रणनीतिले सन् 2021 भित्रमा जोखिम समूहको 90%लाई परीक्षणको दायरामा ल्याउने उल्लेख गरेको छ। यो क्रममा सरकार आफै र अन्य विविध साझेदार संस्थाहरूको समन्वयमा परीक्षणका प्रयासहरू भइरहेका छन्। यो क्रममा एएचएफ नेपालको आर्थिक सहयोग, राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको प्राविधिक सहयोग तथा we for चेन्जको आयोजनामा कपिलवस्तु जिल्लामा सामुदायिक एचआईभी परीक्षण कार्यक्रम सम्पन्न भएको छ। अब निशुल्क एचआईभी परीक्षण तपाईको घर दैलोमा भन्ने नाराका साथ समुदायमा 10 दिनसम्म सञ्चालन गरिएको परीक्षण अभियानमा 8 जनामा संक्रमण भेटिएको थियो। संक्रमितहरूलाई जिल्ला अस्पतालमा रहेको एआरटी केन्द्रको सम्पर्कमा लगिएको छ।
हामीले कपिलवस्तु जिल्लाको महाराजगञ्ज नगरपालिका अन्तर्गत त्यहाँको 23वटा जुन चाहिँ सीमा क्षेत्रसँग जोडिएको गाउँ गाउँमा गएर चाहिँ टेस्टिङ प्रोग्राम सञ्चालनमा ल्याएका छौँ, जस अन्तर्गत हामीले 8 जना सङ्क्रमितहरूलाई पनि भेटिसकेका छौँ र ती सङ्क्रमितहरूलाई चाहिँ जिल्ला अस्पतालमा ल्याएर एआरटीमा ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ फर्दर प्रोसेसमा राखेका छौँ।
परीक्षण अभियान विशेषतः भारतीय सीमा क्षेत्रको नगरपालिका महाराजगञ्जको 23वटा गाउँमा सञ्चालन गरिएको थियो। उक्त क्षेत्रका 1801 जनाको रगत परीक्षण गरिएको छ। सीमा क्षेत्रमा गरिएको यो कार्यक्रमले संक्रमण पत्ता लगाउन मात्र नभई चेतना विकासमा समेत सहयोग पुगेको विश्वास गरिएको छ।
सङ्क्रमण रोग पत्ता लगाउनको लागि जसरी टिबी भयो, यो एचआईभी भयो, यो गाउँमा लुकेका जुन बसेका छन् यसलाई कसरी उजागर गराइदिने, यसलाई कसरी हामी रोकथाम गरिदिने को लागि एउटा टिम तयार गराएर यो हाम्रो नगरपालिकाभित्रका जुन स्वास्थ्य चौकी छ, त्यो हाम्रो स्वयंसेवका छन्, त्यहाँलाई परिचालन गरेर त्यसलाई पत्ता लगाउने किसिमले मैले एउटा मेरो दिमागमा आयो। त्यही मैले त्यो दिमागबाट आएकोबाट हामी त्यही आफ्नो विषयगत कार्यालयका जुन स्वास्थ्यका विद्याधर पाण्डे छन् उहाँलाई बोलाएर छलफल गरेर एउटा हामी डिसिजन गरे। त्यसै समयमा हाम्रो यो काठमाडौँबाट एसिएससी का डाइरेक्टर डाक्टर वासुदेव पाण्डेजी त्यहाँ पिएससी महाराजगञ्जमा आउनुभयो। त्यसै बेला मैले अवसर हेरेर मैले यो प्रस्ताव राखिदिएँ कि मेरो योजना यो हो, मैले यो काम गर्नको लागि अब गइराखेको छु। उहाँले बडा सकारात्मक ढङ्गबाट लिए। त्यसको लागि उहाँले अब एएचएफ नेपालको सहयोगमा उहाँले एउटा गाडी पठाइदिए, एउटा परीक्षण गर्ने टिमै पठाइदिएका छन्। त्यसले गर्दा मैले प्रत्येक घर घरमा जाँदा, प्रत्येक वार्डमा घर दैलोमा गएर त्यस निरीक्षण गर्दा मोटीमोटा 1700 भन्दा बढी व्यक्तिलाई निरीक्षण गर्दा हामी एचआईभी सङ्क्रमित व्यक्ति 8 जना भेटिएका छन्। यो मेरो धेरै उपलब्धि हो, यो नगरपालिकाको धेरै उपलब्धि भयो। त्यसबाट मैले के भन्न चाहन्छु कि यो हाम्रो एएचएफका सम्पूर्ण साथीलाई मैले आफ्नो नगरपालिकाबाट धन्यवाद दिँदै यो हाम्रो जुन वासुदेव डाक्टर साहब छन् उहाँलाई पनि म हार्दिक हार्दिक नगरपालिकाबाट आफ्नो व्यक्तिगत तर्फबाट हामी धन्यवाद दिँदै यो हाम्रो सङ्क्रमण रोगको जसरी टिबीको, हाम्रो यो एचआइभीको यस्तै धेरै रोग छन्। हामी यो रोग सबै पत्ता लगाएर यसको नियन्त्रण गर्ने हाम्रो नगरपालिकाले एउटा योजना राखेको छ।
We for चेन्जले टेस्टिङ भ्यानको प्रयोग गरी देशका विभिन्न 12 जिल्लामा यस्तै परीक्षण कार्यक्रम सम्पन्न गर्ने लक्ष्य राखेको छ। यसअघि सिन्धुली र उदयपुर जिल्लामा परीक्षण सम्पन्न भइसकेको छ।
प्रोग्रामको नामै फ्री एचआइभी टेस्टिङ बस 2018 भनेर छ, जसमा चाहिँ हामीले जनवरीदेखि डिसेम्बरसम्म चाहिँ 2018 भित्र 12वटा जिल्लामा चाहिँ हरेक महिना एउटा एउटा जिल्लामा लक्षित गरी यो टेस्टिङ प्रोग्राम सञ्चालन गरिरहेका छौँ। जसमा चाहिँ हालसम्म हामीले सिन्धुली, उदयपुर र अहिले नै कपिलवस्तु जिल्लामा चाहिँ प्रोग्राम सिद्धाएर आएका छौँ। अब फेरि 9वटा जिल्ला चाहिँ बाँकी रहेको छ।
यो कार्यक्रमले समुदायमा लुकेर रहेका एचआईभी सङ्क्रमणहरू पत्ता लगाउन र त्यसको उपचार सुरु गरी सही व्यवस्थापन गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। एचआईभी व्यवस्थापनको सबैभन्दा प्रभावकारी तरिका चेतना विकास नै हो, तर अझै पनि यसका बारेमा भ्रम र सङ्कुचित बुझाइहरू बाँकी नै छ। एक सामग्री हेरौँ।
एचआईभीका बारेमा रहेको भ्रम अझै पनि कतिपय स्थान र समुदायमा हट्न सकेको छैन। रौतहटका यी वृद्ध आफ्नो 4 वर्षको नातिसहित नेपाल युथ फाउन्डेसनले सञ्चालन गरेको उपचार तथा हेरचाह केन्द्रमा आएका छन्। वैदेशिक रोजगारीका लागि भारत पुगेका उनका छोरा बुहारी एचआईभी सङ्क्रमित थिए।
छोरा त खट्यो इन्डियामा रहेको छ, ऊ पत्ता नदियो, औषध खाएको छैन। ऊ आमा बित्यो,
आमा बाले औषधि खान्थ्यो कि थिएन?
नखाइदियो, आयो ती टेकुमा बित्यो।
समयमा परीक्षण र उपचार सेवा सुरु नगरेका कारण उनीहरूको मृत्यु भयो। उनीहरूको छोरालाई पनि एचआईभी सङ्क्रमण छ। समाजले लगाउने लाञ्छना त छँदैछ, आफै तथा परिवारका अन्य सदस्यलाई पनि नातिबाट एचआईभी सर्ने हो कि भन्ने भय छ उनमा। त्यसैले उनी आफ्नो नातिलाई यही संस्थामा छोड्न चाहन्छन्।
जुठा नहीं खाता, जड़े खिलाएगा, जूठा नहीं खाएगा,
जुठो खानु हुँदैन?
हुँदैन
के हुन्छ जुठो खायो भने? सर्छ?
सर्छ। जब रखाया तब एक दिन रहेगा, चला जाएगा, फिर आएगा 3 महीना 4 महीना पछि आएगा।
नेपाल युथ फाउन्डेसनले भने यस्ता घटनाको व्यवस्थापनका लागि प्रभावकारी परामर्श सेवा समेत उपलब्ध गराउँदै आएको बताएको छ। तर एचआईभीका बारेमा पर्याप्त जानकारी नहुँदा परामर्श प्रभावकारी बनाउन थप चुनौतीपूर्ण रहेको अनुभव समेत गरिएको छ।
त्यस्तो पनि हुन्छन्, आफ्नै बाबुआमा त हुन्छन्। एउटा बच्चा हामी कहाँ बसेको जसको अहिले कोही पनि पत्ता लागेको छैन भन्यौँ नि हामीले, त्यो बच्चा एउटा उसको बुवासँगै आएको हो, उसको बुवासँग आयो तर बुवाले छोडेर भाग्यो। त्यो बुवा कहाँ छ अहिले हामीलाई थाहै भएन कि। इभन जसले उसलाई रेफर गरेको थियो त्यो संस्था पनि हामीले धेरै सम्पर्क गर्ने कोसिस गऱ्यौँ, तर उहाँहरूले पनि पत्ता लगाउन सक्नु भएन कि त्यो बुवा कता गयो भनेर। हामीले उनीहरूलाई एजुकेसन चाहिँ एकदमै थरोली कसरी एचआईभी सर्छ, के के गर्दा सर्छ, के के गर्दा सर्दैन भन्ने कुराहरूको चाहिँ एकदमै थरो एजुकेसन चाहिँ हामीले दिएको छौँ। अब दिँदा दिँदै पनि अब मान्छेको एउटा भित्रबाट आएको जुन एउटा उब्जेको कुरा छ नि, त्यसलाई चाहिँ क्लियर गर्नलाई चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। अनि उहाँलाई चाहिँ समाजको पनि समस्या छ कि अझै पनि समाज त हामीले बदलिन सक्दैनौँ नि।
यो घटना एक प्रतिनिधि उदाहरण मात्र हुन सक्छ। यदि चेतना विकासमा अझ प्रभावकारी कार्य सञ्चालन गर्न नसक्ने हो भने एचआईभी व्यवस्थापनका प्रयासहरू लक्ष्यमा पुग्न कठिन हुने निश्चित छ। संस्थाले विगत 12 वर्षदेखि एचआईभी परीक्षण, परामर्श, उपचार, अवसरवादी सङ्क्रमणको व्यवस्थापन र पोषण सेवा समेत उपलब्ध गराउँदै आएको छ।
चाहिँ हामीले उनीहरूलाई स्वास्थ्य सेवा पनि प्रदान गर्छौँ। त्यस्तै गरी 24 घन्टा नर्सको सुविधा, डाक्टरको सुविधा, डाइटिसियन समेत उपलब्ध भएर डाइटिसियनले मेनुहरू बनाएर उनीहरूको स्वास्थ्य, उनीहरूको हेल्थलाई चाहिँ कति किसिमको कस्तो प्रकारको खानेकुराहरू खुवाउनुपर्छ, कति मात्रामा खुवाउनुपर्छ भन्ने कुरा एउटा नापतौल गरेर खुवाउने। अनि त्यस्तै गरेर उनीहरूलाई चाहिँ इमोसनल सपोर्ट पनि, अब साइकोसोसियली सपोर्ट पनि गर्ने, यस्तो होलिस्टिक अप्रोचमा चलेको कार्यक्रम चाहिँ यही नै हो, हाम्रो नै हो नेपालमा।
नेपाल सरकारले पनि देशैभरिका जिल्ला अस्पतालहरूमा निशुल्क एचआईभी परीक्षण र उपचार सेवा विस्तार गरेको छ। गैर सरकारी संस्थाहरूको पहल पनि निरन्तर छ। यी सेवालाई प्रभावकारी बनाउन जोखिमयुक्त व्यवहारमा लागेका व्यक्तिहरू आफै सचेत बन्दै अस्पताल र अन्य सेवा केन्द्रमा पुग्नु जरुरी छ।
लाहुरबाट फर्केको स्वागत छ है गाउँमा। ल अनि एचआईभी परीक्षण चाहिँ गरिहाल्नु नि आजै। आज भोलि त हाम्रो गाउँमा विदेश जाने नजाने महिला पुरुष सबैले एचआईभी परीक्षण गर्छन्।
ए हो र बल्छी, उसो भए त आजै म पनि एचआईभी परीक्षण गरेर मात्रै घर जान्छु।
यदि तपाईले पनि विदेशमा वा स्वदेशमै रहँदा असुरक्षित यौन सम्पर्क गर्नुभएको छ वा असुरक्षित सुईद्वारा लागु पदार्थ सेवन गर्नुभएको छ भने समयमै एचआईभी परीक्षण गर्नुहोला। यदि एचआईभी भएको छ भने आफ्नो घर नजिकैको एआरटी केन्द्रमा गई समयमै निशुल्क उपचार सुरु गर्नुहोस्। आफू बचाऊ, आफ्नो परिवार र अरूलाई पनि बचाऊ।
दर्शकवृन्द, नेपालका बहुसंख्यक समुदाय कृषिमा आधारित छन् र पनि कृषिजन्य वस्तुमा व्यापार घाटा ठूलो छ। पछिल्लो समय व्यावसायिक कृषिको अभ्यासले यस क्षेत्रको आत्मनिर्भरता बढाउने अपेक्षा गरिएको छ। गत हप्ता हेफर इन्टरनेसनलले 31 जिल्लालाई समेट्ने गरी कृषि र पशुपालनको व्यवसायीकरण सम्बन्धी एक परियोजनाको सुरुवात गरेको छ। प्रस्तुत छ यो रिपोर्ट।
तथ्याङ्क अनुसार कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 26.8% छ। यसमा पशुपालन व्यवसायको हिस्सा करिब 13% रहेको छ। कृषि क्षेत्रसँग सम्बन्धित व्यापार घाटा 1 खर्ब 50 अर्बको हाराहारीमा छ। यता कुल जनसङ्ख्याको 60%ले कृषिलाई आफ्नो जीविकोपार्जनको मुख्य आधार मानेका छन्। यो तथ्याङ्कले कृषिमा निर्भर जनसङ्ख्या र त्यसको उपलब्धिका बीचमा ठूलो अन्तर रहेको प्रष्ट हुन्छ। यो क्रमलाई रोकी व्यावसायिक कृषि र पशुपालनलाई प्रवर्धन गर्न सकिए राष्ट्रिय विकास मात्र नभई सीमान्तकृत साना किसानको जीवनस्तरमा समेत ठूलो परिवर्तन ल्याउन सकिन्छ। यो क्रममा विभिन्न विकास साझेदार संस्थाहरूको समन्वयमा केही उदाहरणीय कार्यहरू पनि भएका छन्। गत साता राजधानीमा हेफर इन्टरनेसनलले सुरु गरेको साना किसानको पशु मूल्य श्रृङ्खलामा आधारित उद्यम सबलीकरण परियोजना दोस्रोलाई यसको उदाहरणका रूपमा लिन सकिन्छ। परियोजनाको पहिलो चरण सम्पन्न भएको छ। यो चरणमा परियोजनाले झन्डै 3 लाख परिवारको जीविकोपार्जन सुधारमा प्रत्यक्ष सहयोग पुर्याएको छ।
हामीले काम गरेका 1,38,000 परिवारको आम्दानीलाई अहिले 2017को भ्यालुमा हेऱ्यौँ भने 3,90,000 पुर्याउने, 5जना सदस्य भएको एउटा परिवारको आम्दानीलाई 3,90,000मा पुर्याउने एउटा लक्ष्य। अर्को चाहिँ हामी विदेशबाट जति पनि खसी बोका आयात हुन्छ त्यो सन् 2012मा चाहिँ औपचारिक हिसाबले 5 लाख खसी बोका आयात भएको थियो। त्यसको 30% चाहिँ आयातलाई प्रतिस्थापन गर्ने, त्यो भनेको थप 1,50,000 खसी बोका हेफरले काम गरेको ठाउँबाट बजारमा पुर्याउने, दोस्रो त्यो थियो। तेस्रो, त्यति बेला करिब करिब प्रतिदिन 4 लाख लिटर जति दुधको अभाव रहेछ। त्यसको 10% भनेको 40,000 लिटर जति दुध प्रतिदिन चाहिँ हेफरले काम गरेको ठाउँबाट थप बजारमा उपलब्ध गराउने। त्यसपछि अरू सामाजिक सशक्तिकरण, महिला सशक्तिकरण, वातावरण संरक्षण, पोषण, यो क्षेत्रमा पनि सँगसँगै काम गर्ने थियो। र अहिले हामीले उपलब्धि हेऱ्यौँ भने 1,50,000 खसी बोका थप बजारमा ल्याउनु पर्ने जुन लक्ष्य थियो त्यो 2017मा चाहिँ बेस लाइनलाई कटाएर थप चाहिँ 1,64,000 आएछ। दुधको हकमा करिब करिब 40,000 लिटर पुगेछ, 38,000 लिटर जति पुगेछ। आम्दानी जुन हामीले 3,90,000 पुर्याउने भनेका थियौँ त्यो 1,26,000बाट 3,29,000 पुगेछ। भनेपछि सबै परिवारको आम्दानी 3,90,000 पुर्याउन सकिएन। त्यो किन पनि गाह्रो रहेछ भने हामी अधिकांश करिब करिब 78% हाम्रा चाहिँ परिजनाका सदस्यहरू चाहिँ गरिबीको रेखामुनि हुनुहुन्थ्यो। एउटा जग्गा नहुने, अरू साधन स्रोत धेरै नहुने र अधिकांश चाहिँ गरिबीको रेखामुनि भएको पपुलेसन लिएको हुनाले सबैको आम्दानी त्यहाँ पुर्याउन अलि सकिएन। र अरू हिसाबले त्यो आम्दानीको तह बाहेक अरू सामाजिक सशक्तिकरण, महिला सशक्तिकरण, पोषण, वातावरण संरक्षण लगायत अरू हिसाबमा हामीले जति लक्ष्य तोकेका थियौँ त्यो हासिल गर्यौँ।
परियोजनाको दोस्रो चरणका कार्यक्रम शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले साना किसानहरूको ज्ञान र क्षमता विकास गर्दै व्यावसायिक उत्पादन र बजारीकरणमा परियोजना सफल हुने विश्वास व्यक्त गर्नुभयो।
नेपालमा कार्यालय स्थापना गरेर यसले योगदान गरिरहेको छ। यो योगदान प्रशंसनीय छ र अझ यसको अझ अर्को महत्त्वपूर्ण विषय यो आधारभूत तहमा पुग्न सकेको छ। यसको कार्यक्रमले सामूहिकतामा विकास गर्ने गरी योगदान पुर्याएको छ र यसले अझ पछि परेको वर्ग, पछि परेको समुदायलाई सशक्तिकरण गर्ने सन्दर्भमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
कार्यक्रमलाई सम्बोधन गर्दै कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीले कृषि क्षेत्रका विकासका लागि कतिपय नीतिगत अस्पष्टता तथा समन्वयको अभाव भएकाले आवश्यक सुधार गर्नुपर्नेमा जोड दिनुभयो।
अहिले एसडीजीले पनि खास गरी खाद्य तथा पोषण सुरक्षाको कुरो गर्दा यसमा डेफिसिट जति छ, यो डेफिसिटलाई माथि लैजानको लागि यसको समग्र हामीले चाहिने नीतिगत कुराहरूदेखि लिएर बजेटरी कुराहरू मिलाउनुपर्छ। र नेपालमा वास्तवमा प्राविधिक सेक्टरको विकासको कुरो गर्दा प्राविधिकहरू कमी भएर, प्राविधिकको नलेज नभएर, राम्रा विश्वविद्यालयले व्यक्ति नपढाएर, मान्छेले काम नगरेर भन्दा पनि मलाई के लाग्छ भने नीतिगत हडेल जुन चाहिँ अलिकति जर्जर भएर गाँठागुठी परेका।
यसैगरी पशु सेवा विभागका महानिर्देशक डाक्टर विमल कुमार निर्मलले कृषि उत्पादनमा वृद्धिसँगै त्यसको उचित बजारीकरणको व्यवस्था मिलाउन सकिए मात्र सुरु गरिएका कार्यक्रमहरू दिगो बन्ने धारणा राख्नुभयो। यसका लागि सहकारी स्थापना र परिचालन सहयोगी हुन सक्ने बताइएको छ।
हामी 90% खसी बोकाको मासु हामी आफैले उत्पादन गरेर उपभोग गरिरहेको अवस्था छ। तर यी खसी बोकाको आयातलाई हामीले न्यूनीकरण गर्न सक्यौँ भने मासुमा हामी सजिलै आत्मनिर्भर हुन सक्छौँ। किनभने खास गरेर म अघि यहाँहरूलाई निवेदन गरेँ, यो खसी खास गरेर कुखुरामा र अर्को हामीले अब राँगा र भैँसीको मासुमा लगभग धेरै राँगा र भैँसीको मासु आयात हुने अवस्था छैन। हाम्रो आफ्नै राँगा र भैँसी उत्पादन गरेर हामीले बजारीकरण गरिरहेको अवस्था छ।
यसैगरी मध्यपहाडी लोकमार्ग आसपासका क्षेत्रहरूलाई लक्षित गरी कार्यक्रमहरू सञ्चालन गर्न सकिए प्रभावकारी नतिजा हासिल गर्न सकिने उहाँको भनाइ छ। कार्यक्रममा शुभकामना व्यक्त गर्दै विभिन्न सरकारवालाहरूले परियोजनाको सफलताको कामना गर्नुभएको थियो।
नेपालमा सञ्चालित अन्य आयोजनाहरू, नेपाल सरकारका नियमित कार्यक्रमहरूसँग सिनर्जी कायम गर्दै यस दोस्रो चरणको एसएलबिसी आयोजना अगाडि बढोस्, कृषकहरूको आय आर्जन र पोषण खाद्य सुरक्षामा यसले टेवा पुर्याओस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
परियोजना नेपालका विभिन्न 31 जिल्लामा 4 वर्षसम्म सञ्चालन हुनेछ। कृषि विकास र मासुजन्य पदार्थमा मुलुकलाई आत्मनिर्भर बनाउने लक्ष्य राखिएको छ। पहिलो चरणमा परियोजनाले कार्यक्षेत्रका 28.8% परिवारलाई निरपेक्ष गरिबीको रेखाबाट माथि ल्याएको दावी गरिएको छ।
यो थियो कृषि विकासको उद्देश्य बोकेको हेफरका कार्यक्रमबारेको रिपोर्ट। कार्यक्रममा हामी नेपाल युथ फाउन्डेसनले असहाय तथा बिचैमा विद्यालय छाडेका बालबालिकाहरूलाई लक्षित गरी सञ्चालन गरेको प्राविधिक शिक्षालय र यसको कार्यपद्धतिबारेको रिपोर्ट जोड्दैछौँ। झट्टै हेर्दा प्राविधिकहरू कुनै निर्माण परियोजनामा व्यस्त भए जस्तो लाग्छ, तर यहाँ विद्यार्थीहरू प्राविधिक ज्ञानलाई व्यवहारमा उतार्ने प्रयास गरिरहेका छन्। ललितपुरको चुनीखेलमा सञ्चालन गरिएको प्राविधिक शिक्षालयको दृश्य हो यो। यहाँ बिचैमा विद्यालय छाडेका तथा अनाथ सडक बालबालिकाहरू जीवन उपयोगी सिप विकासका तालिम लिइरहेका छन्।
हामीसँग स्टेटका भाइ बहिनीहरू छन् होइन, त्यस्ताहरू कमजोरी बहिनीहरू भए होइन, जो चाहिँ एकदम विकटका छन् त्यस्ता भाइ बहिनीहरू। अब हामी अप्रोच गर्छौँ र उहाँहरूलाई अप्रोच गरेपछि अनि हाम्रो यो भेगको टिमले, जस्तो vocational education and career counselling टिमले चाहिँ विभिन्न ठाउँमा गएर त्यो विद्यार्थीहरूको काउन्सिलिङ गर्नुहुन्छ र उसलाई कुन ट्रेडमा राख्दा बेटर हुन्छ त्यसैको आधारमा उहाँहरूले यहाँबाट यहाँ विद्यार्थी पठाउनुहुन्छ।
शिक्षालयमा भेटिएकी सिन्धुलीकी कुसुम कार्की अहिले काष्ठकलामा रमाइरहेकी छिन्। अभिभावक विहीन बनेपछि सानैमा घर छाडेकी उनी लामो समयसम्म सडकलाई आफ्नो सर्वस्व मानेर बसिन्, तर अहिले उनको दैनिकी फेरिएको छ। उनलाई काष्ठकलाको माध्यमबाट जीवनमा ठूलो परिवर्तन गर्न सक्छु भन्ने लागेको छ।
बिहान उठेर हामी हुन्छ नि नसा लिइरहन्थ्यो बिहानदेखि बेलुकासम्म। अनि त्यसबाट अनि सडकमै हिँड्थ्यो, त्यही बसिरहन्थ्यो। पहिलेको भन्दा अहिलेको खुसी लाग्छ।
ओल्गापुरी चिल्ड्रेन भिलेजले कुसुम जस्तै थुप्रै बालबालिकाहरूको भविष्यको मार्ग निर्देश गर्ने काम गरिरहेको छ। खास गरी काष्ठकला, हाउस वायरिङ, रङ्गरोगनसँगै कृषिको आधुनिक तरिकाहरू समेत सिकाइएको छ।
हामी अहिले चारवटा विषयमा हामीले तालिम दिइरहेछौँ। यसमा यो चाहिँ सिटिभिटी अन्तर्गतको 390 घन्टाको तालिम हो। यसमा चाहिँ तपाईँको कार्पेन्ट्री, वेल्डिङ, प्लम्बिङ र इलेक्ट्रिकल हाउस वायरिङ हामी सिकाउँछौँ। र अलि नियर फ्युचरमा हामीसँग फार्म पनि भएको हुनाले हामीले फार्ममा पनि अफ सिजन भेजिटेबलको चाहिँ ट्रेनिङ पनि गराउने भन्ने हामी सोचमा छौँ। र त्यस्तै गरेर एउटा केयर गिभरको तालिम पनि गराउने भन्ने हामी सोचमा चाहिँ अब नियर फ्युचर हामी गर्ने प्लानिङमा छौँ।
कृषिका वैकल्पिक तरिकाहरू अभ्यास गर्ने क्रममा एक्वाफोनिक्स अर्थात् पानीमा तरकारी खेतीको सफल परीक्षण गरिएको छ। यो प्रविधिमा माटो बिना नै पानीमा तरकारी तथा फलफुल उत्पादन गर्न सकिन्छ। यसमा पशुपालन, माछापालनसँगै कृषिको मूल्य श्रृङ्खला जोड्ने प्रयास गरिएको छ।
सिटिभिटीबाट भर्खरै हामीले सम्बन्धन पनि प्राप्त गरेका छौँ। त्यसमा कार्पेन्ट्रीमा पनि तपाईँको झ्याल ढोका बनाउने, टेबल बनाउनेदेखि लिएर काठका कलात्मक सामान बनाउने, वुड टर्निङ भन्छौँ हामी, वुड टर्निङ ट्रेनिङ चाहिँ त्यहाँ उपलब्ध छ। अहिले पनि त्यहाँ इभन महिलाहरू समेत त्यहाँ महिलाहरू पनि ट्रेनिङ लिइराख्नु भएको छ। पुरुष महिला त्यत्तिकै उत्साहित रूपमा आएर चाहिँ त्यहाँ ट्रेनिङ लिइराख्नु भएको छ। त्यस्तै गरेर चाहिँ वेल्डिङ सम्बन्धी छ। वेल्डिङमा पनि हामीले अलि नयाँ टेक्नोलोजीहरू ल्याउने प्रयास चाहिँ गरेका छौँ। आर्क वेल्डिङ, टिक वेल्डिङ हुन्छ त्यहाँ, त्यस्तो चाहिँ हामी सिकाउँछौँ युवाहरूलाई। त्यसै गरेर प्लम्बिङ सम्बन्धी ट्रेनिङ छ अनि इलेक्ट्रिकलसँग सम्बन्धित ट्रेनिङ छ। हामी छिटै केयर गिभर, जेरियाट्रिक र चाइल्ड केयर गिभर, जस्तो हाम्रो कतिपय महिलाहरू एउटा केयर गिभरको रूपमा मिडल इस्ट कन्ट्रीहरूमा चाहिँ गइराख्नु भएको छ। उहाँहरूले धेरै कुराहरू, धेरै सिपहरू उहाँहरूले लिन पाउनु भएको छैन, त्यत्तिकै जानुभएको हुन्छ।
नेपाल युथ फाउन्डेसनले असहाय बालबालिकाहरूको सर्वपक्षीय विकासका लागि आवासीय कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यस अन्तर्गत गाई पालन, कुखुरा, हाँस, माछा पालन तथा प्राङ्गारिक तरकारी खेतीका तरिकाहरू विद्यार्थीहरूलाई व्यावहारिक रूपमा सिकाउने काम भएको छ। यो उत्पादन चिल्ड्रेन भिलेजको दैनिक आवश्यकता पूरा गर्न समेत प्रभावकारी भएको छ। दर्शकवृन्द, यिनै प्रस्तुत गरिएका सामग्रीहरूका साथ आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रम हेरिसकेपछि तपाईँका केही जिज्ञासा, सल्लाह र सुझाव छन् भने यो स्क्रिनमा लेखिएको ठेगानामा सम्पर्क गर्नुहोला। हामी अर्को हप्ता विकासका यस्तै सवालहरूका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।